हाई गाइज नमस्कार, मेरो नयाँ भिडियोबाट सुट, नयाँ मोबाइलबाट सुट गरिरहेको छ, कस्तो छ?
Hello guys.
हाई गाइज नमस्कार बोलो यार।
Hello, you're watching AKR JD Lama
JD Lama
from Sindhupalchok.
Sindhupalchok. ओइ भाइ तिमी कहाँबाट? यो मान्छे दार्जिलिङबाट।
म
तिम्रो नाम के हो?
दार्जिलिङबाट जितेन राई।
चाहिँ पऱ्यो नेपालबाटै हो कि,
जितेन राई। यो मान्छे पनि राई, म पनि राई। यो मान्छे लामा,
चामलिङ राई भन्दैन एक त।
यहाँ मान्छे दार्जिलिङबाटै हो, एउटा हिमाचलबाट।
साँच्ची नै गर्दो रहेछ मान्छेले।
हामी काम गर्ने ठाउँ चाहिँ यही हो। अब यहाँबाट घर हिँडेको करिब करिब रातिको 12 बज्यो। भिडियो त राम्रो आउँदो रहेछ, म भोलि यसलाई एडिट गर्छु त कस्तो देखिन्छ। मैले यो आइफोन किनेपछि भिडियो सुट गरेको थिएन, योबाट पनि सुट भ्लगिङ चाहिँ गर्नु मिल्छ भने चाहिँ खै चेक गरौँ। राई। ए यसमा अर्को एउटा अप्सन हुनु, ब्याग पनि धेरै लैजानु मिल्दो रहेछ है। दुई दुईवटा लिफ्ट आयो, कुनबाट जाने?
म त यहाँबाट आउँछु, तिमी त्यहाँबाट जाऊ।
कहाँ पार्क गरेको छ बाइक?
छिटो।
पिटुमा। मैले अनि पिटुमै त पार्क गरेछ नि। टुडुक।
मेरो 35,000को फोन गायब भयो नि यार।
कुन चाहिँ वाला?
त्यही बाइकमा यसरी लोकेसन हालेर राखिदिएँ कि झऱ्यो हाइवेमा पुरा पछाडि
के भयो? अरे पुरा झराम झराम झर रोकेर रोकेर लिएन बाइक रोकेर लिएन।
रोग कहाँ पछि आधा बाटो पुगेर पो थाहा पायो यार, फोन नै छैन रहेछ।
त्यस्तो नि हुन्छ।
झ्यापमा चलाइरहेको थियो, दिल्लीबाट आउँदै थियो कि।
अनि बाइक पनि झाप भएर चलाउने गइन्छ है, गइन्छ कुनै दिन। ल पार्किङ लट पनि आयो यहाँबाट।
त्यत्तिकै हुनु पऱ्यो नि केटा। हो नभएको
यो उमेरमा त हुन्छ रमाइलो।
हैट भाइ जति नै जे जस्तो भए पनि यस्तो पिएर चलाउनु भने मरिहाल्ला। ल मेरो बाइक यता छ, यताबाट। मेरो भिडियो बनाउँदा भाइ कस्तो देखिन्छ? यतिको छोड्देऊ त। ल यो चाहिँ डिएलएफको पार्किङ हो, एकदमै ठुलो एरिया छ यहाँ चाहिँ। मेरो बाइक चाहिँ उतातिर 50 पार्किङ। हामी चाहिँ कामबाट घरतिर हिँडेको भनौँ न, अलिकति गाह्रो। दिनमा चाहिँ यता बाइकहरू पार्क हुन्छ। यो धेरै पुरानो नेपाली बाइक हो यार। यता चाहिँ गाडी गाडी पार्क गर्छ दिनमा, अहिले यो सबै घरको अहिले धोकै छ यहाँनिर। यतापट्टि चाहिँ बाइकको पार्किङ हो। म चाहिँ बाइक यतानिर छ, निमा जस्तो देखिदिइरहेको छ है। तिमी चलाउने? चलाउँछौ?
कस्तो
ल
म यहाँनिर कता कता बाटो थाहा छैन मलाई। कतिदेखि ट्राई गरेँ, बिस्तारै कुदाउँछु। भन्नु त मलाई बाटो। अरे न्युट्रल पो त्यो
उता उता त्यसको किलोमिटरको स्पिड किलोमिटर देखाउँदैन ल।
यता हो, यता हो,
अँ उता ऊ चाहिँ जेरी जाँदैछ नि अगाडि। यो मान्छेको चाहिँ पैसा दिनुपर्छ, मसँग चाहिँ काट्छिन्छ, त्यहाँ रोक्नुपर्छ ल त्यसरी नै। यो चाहिँ गेट हो, यहाँनिर पैसा दिएपछि त्यो गेट खोल्छ, अनि त्यसपछि उता हो। ल नि ल यतिकै ट्राई गर, यतिकै ट्राई गर, पड्काएँ नि यार। पख ल पख पख, मेरो पर्समा सेन्सरसम्म आउँछ। खुल्यो।
भयो
हिँड हिँड हिँड, बस नढलाउ ल।
यता होइन।
राइट राइट, फेरि त डाँडा काट्यो उताबाट साइड राइट राइट, कुनाबाट ल्याउँ
पक्ला जस्तो कुदाउँछ यार। कुन न्युट्रल छिरेको छ यार।
यताबाट राइट राइट राइट। तिमीले बिर्सिसक्यौ भाइ।
तपाईँको क्लच उयो रहेछ नि त।
क्लच त ठिकै छ हौ, स्पिड किलोमिटर मात्रै ठिक चलेको छैन, यसलाई 2 घन्टा लाग्छ भनिरहिरहेछ। ए के रोकिरहेको, उडाइदेऊ न जान्छ यत्तिकै स्पिड ब्रेकरमा त।
बाइक खतम हुन्छ त। ए यता होइन,
यहाँबाट राइट ल, राइट राइट, होइन होइन होइन, त्यहाँ रोकिरहेको
उता आयो
ओ त्यहाँ रोकिरह होला नि केटाहरू हुन्छ सब, यहीँ त छ।
जानु।
एकछिन रोक न केटाहरू, के गरिरहेको केटाहरू, सिगरेट पिउँदै बसिरहेको रहेछ यहीँनिर। एकछिन बसौँ साथी, एकछिन बसौँ, एकछिन बसेर जाउँ है।
थियो कि फेरि यहाँ टुट्यो क्या,
म
भाँची त तिम्रो त अन्त।
फेरि टुट्यो क्या, अस्ति गिरेको नि त फेरि।
अनि हेर न फेरि लड्यो, वेल्डिङ गरेको रहेछ, फेरि त्यो पनि झरेछ नि।
अब यसलाई वेल्डिङ गर्नुपर्ने छ, यसलाई वेल्डिङ गर्नु।
साह्रै नमजा, बिजोक रमाइलो भएछ। यो यहाँ पनि पुरा यस्तो लागिरहन्छ लोहामा, खतरनाक लडेछ।
त्यही त नि गिरेको नि त यहाँ।
अरे यसको बाइक पुरै गएछ।
अरे सरी,
यो ब्रेक प्लेट,
अहिले पेन्टी कलरको फोन चाहिँ भएन।
यो ब्रेक प्लेट पनि तपाईँको पातलो भइसकिसकेको छ। यो मान्छेको पनि यस्तै भइरहेछ।
उता केटा गल्ती रहेछ नि त।